अब कुइनेटार पुग्नलाई 2 किलोमिटर बाँकी रहेको छ है। तपाईँहरू लगभग बिर्तामोडबाट डेढ घन्टा, डेढ दुई घन्टाको यात्रा पछाडि तपाईँहरू यहाँ के ठाउँ रे यो?
खै कुडाइ के हो? कुडाइ।
खुडी। खुडी भन्ने ठाउँ तपाईँहरू आउन सक्नुहुन्छ होइन। बाटोहरू चाहिँ कस्तो छ भन्दाखेरि बिर्तामोडदेखि इटहरीसम्म चाहिँ फुल उतो डाइभर्जनहरू रहेको छ। तपाईँहरू बिर्तामोड हुँदै, दमक हुँदै, उल्लाबारी हुँदै, उल्लाबारीबाट सिधै भित्र मधुबालाको बाटो तपाईँहरू छिर्नु होला। त्यहाँ मान्छेहरूलाई सोध्दै सोध्दै तपाईँहरू आउन सक्नुहुन्छ यहाँ है। हामी निकै अफ टाइममा आएको छौँ, किन भन्दाखेरि अहिले 1 बजिसकेको छ। अझै हामीलाई हिँड्नलाई 2-3 घन्टा लाग्छ अरे। यहाँ स्थानीयवासीको भनाइ छ। तपाईँहरू नयाँ हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो र पनि हेरौँ कतिको सकिन्छ। Welcome to अवतार। यहाँ यस्तो रहेको छ। तपाईँहरू कृपया यतैतिर किन्नु होला, अलिकति 5-10 रुपियाँ महँगो पर्न सक्छ, तर तपाईँहरू यतै किन्नु होला। यहाँ झुङ्ले पुलबाट हामी यहाँ I love Kuinetar भन्ने ठाउँमा आइसकेको छौँ है। अब यो रहेको छ ट्रायल हाम्रो। मानेदा र म ठक्कसँगले हाइकिङ आएको छौँ है। हामी चाहिँ किन आएको भन्दाखेरि हामी सानसानो हाइकिङ स्पटलाई हामी प्रमोट गर्दै हो होइन। अझै धेरैवटा तपाईँहरूलाई के अझै धेरैवटा हाइकिङ स्पटहरू तपाईँलाई थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई यो हाइकिङ स्पट आउन म
एक्साइटिङ र एडभेन्चरस भ्लगहरू
रिकमेन्ड गर्दछु है। इफ तपाईँहरू ट्रेकिङ गर्न सोचिराख्नु भएको छ भने सुरुमा तपाईँ यस्तो सानो सानो हाइकिङहरू गइराख्नु होला तपाईँलाई, किन भन्दाखेरि बानी पर्छ। हामी अलिकति लगभग 5-10 मिनट हिँड्ने बित्तिकै बाटो यस्तो अप्ठ्यारो, अप्ठ्यारो भन्दा पनि ठिकै हो, एभरेज बाटो आएको छ होइन। सिँढीमा भन्दा पनि यस्तो बाटोमा हिँड्न अलिक सजिलो हुन्छ क्या। यो हाइकिङ गर्ने हुन्छ नि, ट्रेकिङ गर्ने ठाउँमा सिँढी राखिदिनु भन्दा पनि बरु यस्तै ट्रायल छोडिदियो भने अलिक सजिलो हुन्छ। बाटो चाहिँ सजिलो छ भन्दा भन्दै पनि यस्तो ठाडै उकालो रहेछ है। हामी भर्खर हिँडेको लगभग 10देखि 15-20 मिनट भइसक्यो है, र हामी अहिले थाकिसक्यौँ। यहाँबाट तपाईँहरूलाई म भ्यू पनि देखाइदिन्छु। भ्यू यस्तो देखिन्छ यहाँबाट। एकदमै हामी ठाडो उकालो आएर अलिकति सम्म बाटो थियो पुरै, त्यो तलदेखि हामी ठाडो उकालो आएर अलिकति सम्म बाटो आयौँ। यहाँनिर बस्ने व्यवस्था धेरै गरिदिएको रहेछ। अब यहाँ हटमा एकछिन बसेर हामी फेरि हाम्रो यात्रा अगाडि बढाउनेछौँ। टक्कसँगले यहाँ अहिले सिँढी बनाएको रहेछ होइन। यो चाहिँ सायद फोटोसोटो खिच्नलाई होला क्या। लड्छु कि लड्दै चढिदिउँ भनेको। ल टक्कसँगले यहाँ यसरी बस्न मिल्ने रहेछ। हाम्रो मान्छे नाङ्गे भुतुङ्गे भएर बसेको छ होइन। यहाँ टक्क बस्ने फर्निचर रहेछ क्या। ल म उत्रेँ अब चाहिँ है, धेरै यहाँ हामी लडियो भने फेरि अर्को तनाव। ल हामी हाम्रो यात्रा फेरि अगाडि बढाउनु पर्ने हुन्छ। यो माने डनले चाहिँ यहाँबाट सर्टकट लिएको छ। यहाँ ट्रायल चाहिँ बाटो यहाँ छ, तर यो डन हो भनेर सर्टकट बाटो लिएको छ। म चाहिँ लङ्गोटेबाट मजाले नै यस्तो बाटो हुँदै हुँदै अगाडि बढ्छु, रिस्क लेने का नहीं। हाम्रो दादाले यत्तिको बढी प्रदर्शन गरेर माथि चुली पोखरी गयो भने त अनि सकिएन त नि, मारेन त नि दादाले यार। हामी लगभग 1 घन्टा 10 मिनट जति हिँडिसकेको छौँ। हामीले यसो भित्रबाट फिलिङ्स आइरहेछ कि अब यो माथिको डाँडो कटेपछि चाहिँ पोखरी आउँछ भन्ने हामीलाई लाग्दैछ, लाइक लाग्दै मात्रै छ है, थाहा चाहिँ छैन, लाग्दै मात्रै छ। हेरौँ अब कति मिनट अथवा कति घन्टामा आइपुगिन्छ। टोटल हाम्रो ट्रायल यो छुट्याएको चाहिँ 2 घन्टा हो। अब हामीलाई कति लाग्छ भन्ने कुरा हो। यो ट्रायल एकपल्ट हेरौँ न, यस्तो ढुङ्गाले बिछाएको बाटो रहेको छ, भ्यू यस्तो छ। अझै हामी हिँडिरहेछौँ। फाइनली करिब करिब 1 घन्टा 45 मिनटको यात्रा पछाडि यहाँबाट पोखरी चाहिँ हामी देख्न सकिन्छ। हामी एकदमै खुसी भएका छौँ।
किनभने के हामीले देखेको थिएनौँ पोखरी पनि होइन, हामी जस्ट हचुवाको भरमा हिँडेको हिँड्दै थियौँ, तर परपट्टि देख्दाखेरि हामीलाई निकै खुसी लागेको छ। जब जब फेरि ट्रेकमा हामी के अरे यो हाइकमा हिँडेको माने दा र म मात्रै हो, अरू मेरा साथीहरूलाई भनेको हामी साथीहरू हाइक जाउँ न भनेर बहाना हान्न थाले हेर साथीहरू, तर केही छैन। यहाँनिर धेरैजना पिकनिक स्पट देख्न सकिन्छ है, गीतहरू मजाले बजाएर सबैजना यहाँ पिकनिक टाइपले बसिराख्नु भएको छ। अरू हाम्रो यात्रुहरू फर्किँदै हुनुहुन्छ, को को हामी चिन्दैनौँ, तर हामी यहाँ अहिले खाना थालेको छौँ है। यो खाएपछि कृपया साथीहरू यो फोहोरहरू चाहिँ यस्तो यस्तो फोहोरहरू चाहिँ यसरी नफ्यालिदिनु होला, आफ्नो झोलामा राखेर फेरि रिटर्न ब्याक कहीँ डस्टबिनहरू भेट्नुभयो भने हो त्यहाँ हाल्नु होला, त्यही भन्न चाहन्छु म। हामी चाहिँ यहाँ टक्कसँगले अब एकछिन स्याडो बक्सको भिडियो रेकर्ड गरेर हाम्रो माने दादा नाङ्गै एकछिन बक्स गर्नुहुन्छ अरे है। तपाईँले मेरो सबै सोसियल मिडिया फिडमा तपाईँले देख्न सक्नुहुन्छ। अब टक्कसँगले यही सेम जिउ लगेर
Fight coming soon, NWC MMA. Let's go, make sure to watch it.
Okay, माने दा खेल्नुहुन्छ। अब यहाँनिर बसेर एकछिन हामी भिडियो सुट गरेर हामी फेरि फर्किनेछौँ है। ल। हाम्रो अहिले चुली पोखरीको यात्रा चाहिँ यहीँसम्म मात्रै है, यही हो चुली पोखरी है। अब हामी फेरि फर्किँदैछौँ। यहाँ तपाईँहरूलाई फेरि स्थानीयवासीहरूले कति लगभग तपाईँहरूलाई 2-3 घन्टा त लाग्छ भनेर भन्नुहुन्छ। इफ तपाईँहरू मैले भने जस्तै तपाईँहरू फिजिकली फिट होइन मेन्टली प्रिपेयर हुनुहुन्छ भने यो ट्रेकलाई कति लाग्छ अरे?
1.5 घन्टा।
जस्ट तपाईँलाई 1.5 घन्टा मात्रै लाग्छ। यहाँको मान्छेको कुरा तपाईँहरू नसुन्नु होला है, आउनुहुन्छ भने तपाईँले होपलेस मात्रै बनाउने काम गरिँदो रहेछ यहाँ। ल त्यही भनेर अब चुली पोखरीको म भ्लग चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु है।
देखा त, यदि हजुरहरूलाई यो ट्रेक 2 घन्टाको छ 1.5 घन्टा कम्प्लिट गर्नु छ भने अर्पणको tips and trick make sure to follow. He got good tips.
यत्तिको प्रमोसन चाहिँ हान्नुपर्ने हुन्छ साथीहरू है। अब हामी टाइम भयो भने हामी खोलामा गएर पौडी पनि खेल्ने यहाँ सोचिरहेको छौँ है। यहाँ खेल्नु भनेर भनेको पानी एकदमै फोहोर रहेछ, अब खोलामा गएर एकछिन पौडी खेल्ने भनेर हामी सोच्दैछौँ। हामीले जाँदाखेरि टोटल 1 hour and 35 minute लगायौँ, तर हामीले तल झर्दाखेरि मात्र 45 मिनटमा हामी माथिदेखि यो झुङ्गे पुलमा आइसकेको छौँ। अहिले चाहिँ हामी फेरि किन यता आएको भन्दाखेरि यो खोला पछिमा त्यहाँ आएको क्या, यसो नुहाइदिउँ न त भनेर। यो फेरि खोलाको पानी अलिक सफा हुन्छ क्या, किन भन्दाखेरि यो माथि उतोबाट इलामबाट आयो अनि हो त्यो अलिक सफा हुन्छ भन्ने छ। हेरौँ कतिको सफा छ, सफा छ भने हामी नुहाउने हो, छैन भने त हामी नो नो गर्दै हामी हिँड्ने हो। हाम्रो मान्दा खोलामा छिरिसकेको छ।
क्या हेलो।
हँ?
के लाग्यो?
म चाहिँ खोलेर चाहिँ लगिने।
भोलि हो।
चिसो छ?
चिसो। ठिक्क ठिक्क हामीलाई सुइटेबल।
म खुट्टा कामेको हेर न यहाँ। हामी टक्कसँगले नुहाइँदै सकेर, नुहाइँदै भन्दा नि एकछिन हामीले पानीमा बस्यौँ, त्यस्तो नुहाउनु भयो नि त्यस्तो त गरेनौँ, चिसो थियो पानी, एकछिन चिसो पानीमा बस्यौँ। अनि अब हामी घरतिर लाग्दैछौँ है, बाइक यतातिर छ है। अब घरतिर लाग्दैछौँ। आजको भ्लग यहीँनिर एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई।